तपाईँहरू कतिजनाले प्रभु म तपाईँ जस्तो हुन चाहन्छु भनेर तपाईँले प्रार्थना गर्नुभएको छ? यदि तपाईँले उद्धार अनि मुक्ति पाउनुभएको छ र तपाईँको नयाँ जन्म तपाईँले अनुभव गर्नुभएको छ भने तपाईँको नयाँ गरेर जन्मेको आत्मामा चाहिँ तपाईँ येशू ख्रिस्ट जस्तै नै हुनुहुन्छ। उहाँको यस्तो विचार थियो भनेर चाहिँ हामीले फिलिपी 2:3-8 सम्म हामीहरू पढ्न पाउँछौँ। त्यहाँ के लेखेको छ भने कि उहाँ परमेश्वर खुद हुनुभएको भए तापनि उहाँले चाहिँ परमेश्वरको बराबरी उहाँले गर्नु भएन अरे, अनि उहाँले आफ्नो कुर्सी पनि जोगाइराख्नु भएन अरे के। तर उहाँले के चाहिँ गर्नुभयो अरे भने कि उहाँले आफूलाई रित्याउनु भयो अनि उहाँले आफूलाई एउटा कमराको रूपमा चाहिँ आफूलाई अर्पण गरेर क्रुसमा उहाँ चाहिँ मर्नु पनि भयो। उहाँ आज्ञाकारी भएर उहाँ मर्नु भयो अरे। कसको आज्ञाकारी भयो होला भनेर तपाईँले कहिले सोच्नु भएको छ कि उहाँलाई पठाउनु हुने परमेश्वर पिता बुवाको उहाँ आज्ञाकारी। सो परमेश्वर पिताले येशू ख्रिस्टलाई चाहिँ तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति, छुटकारा दिनको निम्ति, समृद्धि दिनको निम्ति, चङ्गाई दिनको निम्ति, हामीहरूलाई शान्ति दिनको निम्ति उहाँ त्यो क्रुसमा उहाँ मर्नु भएको थियो। त्यसको अर्थ के हो भने कि येशू ख्रिस्ट आफ्नो पोजिसनलाई छोडी छोडिकन है, आफ्नो पोजिसनलाई उहाँले समातेर नराखेर उहाँले तपाईँ र मलाई बचाउनको निम्ति उहाँ आउनुभयो यस संसारमा। त्यही कारणले गर्दाखेरि हामीहरू पनि यदि कसैलाई हामीहरूको सहायताले हित हुन्छ भने, कसैलाई हामीहरूको कारणले आशिष पुग्छ भने, येशू ख्रिस्टले तपाईँ र मलाई जसरी सम्झेर उहाँले आफ्नो पोजिसनलाई उहाँले ख्याल नगरिकन उहाँले हामीहरूलाई सहायता गर्नुभयो, त्यसरी नै हामीहरूले पनि एका दोस्रालाई सहायता गरेर लानुपर्छ। अनि यसैमा चाहिँ परमेश्वरको इच्छा पुरा हुन्छ, किनभने हामीहरूलाई चाहिँ उहाँको विचार दिनुभएको छ। We have the mind of Christ. हामीहरूमा चाहिँ परमेश्वरको विचार छ। अनि यो चाहिँ परमेश्वरको विचार कि हामीहरूले अरूहरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। यो संसारमा नि अहिले म म म है, आफूलाई डेभलप गर्ने, आफू अगाडि बढ्ने, आफू त्यो कुराहरू भइरहेको बेला अरूहरूलाई हामीहरूले श्रेष्ठ ठान्नु चाहिँ धेरै कठिनै हुन्छ। तर यदि हामीले उहाँलाई प्रेम गर्छौँ भने हामीहरूले उहाँको वचनलाई हामीले याद गर्नुपर्छ अनि हामीले आफूलाई भन्दा अरूहरूलाई श्रेष्ठ ठानेर नम्रतामा हामीहरू जिउन सक्नुपर्छ। Follow for more.